त्यही मरेको लासबाट यिनीहरूले कर तिरेर अनि यिनीहरूका स्वकीय पालिदिनु पर्ने हो।
हाम्रा सांसदहरू आज लास र दास भएका छन्, संसदका कुर्ची ठोक्ने ढ्यापढ्यापे भएका छन्।
गरिबले सिटामोल नपाएर लासमाथिको कर यो सरकारलाई बुझाएर हामी स्वकीयहरूलाई पाल्नलाई हामी कर तिर्न सक्दैनौँ।
यिनीहरूलाई स्वकीय चाहियो अरे अरबौँको राज्यको ढुकुटी सकिएर। यो कुरा सरासर गलत छ। हामी जेन्जीहरु यो कुरा मान्न तयार छैनौँ र बालेन्द्र शाह र उहाँको सरकार र प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छौँ, तत्काल स्वकीय सुविधा खारेज गर्नुहोस्। आज हामीले चाहिँ पम्पलेट मार्फत शान्तिपूर्ण ढङ्गले आवाज उठाइरहेका छौँ। यदि तपाईँहरू अटेरी गर्ने, जनतालाई र जेन्जीलाई धोका दिने काम भयो भने हामी सशक्त रूपमा प्रतिकार उत्रिन्छौँ भन्न चाहन्छौँ। बालेन्द्र शाह नेतृत्वको सरकारले चाहिँ सांसदहरूको स्वकीय सचिव जुन बिउताउने निर्णय गरेको छ, त्यो जेन्जी आन्दोलनको मर्म र भावना र समग्र अहिले नेपाली जनताको माग विपरीत छ भनेर हामीले भनिरहेका थियौँ र आज पम्पलेट मार्फत यो सरकारलाई हामी ध्यानाकर्षण गरिरहेका छौँ। हिजो जेन्जी आन्दोलन भइरहँदा हामीले त्यति बेला स्वकीय सुविधा खारेज गर्नुपर्छ, राज्यको भार घटाउनुपर्छ भनेर त्यति बेला सुशीला कार्की सरकारले हामीले प्रस्ताव गरेका थियौँ। त्यति बेला चाहिँ यो सुविधा कटौती भएको थियो, खारेज भएको थियो। त्यति बेला अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह, अहिलेका राजसभाका सभापति रवि लामिछाने, तिनका थुप्रै सांसदहरूका स्वकीय सचिव भनेका यिनीहरू दलाल हुन्, बिचौलिया हुन्, माफिया हुन्, सांसदलाई स्वकीय सचिव आवश्यकता छैन भनेर यही माइतीघर मण्डलाबाट ठुला चर्का चर्का नारा लगाइरहेका हुन्थे, चर्का चर्का भाषण गरिरहेका हुन्थे। हिजो स्वकीय सचिव अपराधी लाग्ने, बिचौलिया लाग्ने, आज त्यही स्वकीय सचिव गङ्गाजल लाग्ने, प्यारो लाग्ने कुरा जुन दोहोरो चरित्र यो सरकारले देखाइरहेको छ, त्यसको हामी घोर भर्सना गर्न चाहन्छौँ। आज जेन्जी आन्दोलनबाट जलेका कैयौँ हाम्रा भौतिक संरचनाहरू पुनर्संरचना भएका छैनन्, उठाइएको छैन, बनाइएको छैन। जनतामा महँगी अत्याधिक छ, यो देशमा रोजगारी सिर्जना गरिएको छैन, जनतामाथि ट्याक्सको भार थपिएको छ, युवाहरू विदेश जाने प्रक्रिया रोकिएको छैन। तर सांसदहरूलाई यो देशको अरबौँ ढुकुटी सकाएर यी सांसदहरूलाई, प्रदेशका सांसद, हाम्रो यो केन्द्रका प्रतिनिधि सभा र राष्ट्रिय सभाका 334 जना सांसदको तपाईँको महिनामा करोडौँ, वर्षमा झन्डै झन्डै 20 अरब, के अरे 20 करोड र 5 वर्षमा झन्डै 2 अरबभन्दा माथि राज्य दोहन भइरहेको छ, जुन हाम्रो लागि स्वीकार्य छैन। यो गलत कुरा हो र हामी सांसदहरूलाई भन्न चाहन्छौँ, तपाईँहरूमा सांसद बन्ने त्यो बौद्धिक क्षमता र सांसद बन्ने ल्याकत छैन भने तपाईँहरू राजीनामा दिनुहोस्, यो स्वकीय सचिवको नाटक बन्द गर्नुहोस्। हाम्रो देशमा के सांसदलाई स्वकीय सुविधा सचिव आवश्यकता छ आजको दिनमा? छैन।
दर्शक महानुभाव, बालेन्द्र शाहको केही निर्णय विरुद्ध, अझै सांसदहरूको स्वकीय सचिवको निर्णय विरुद्ध जेन्जीहरूले माइती घरमा प्रदर्शन गरिराखेको अवस्था छ। हामी देखाइराखेका छौँ। यहाँ पम्पलेट लिएर आउनुभएको छ, बालेन्द्र शाहको सुशासन सांसदको स्वकीय सचिवहरूको पुनर्बहालीमै देखियो भन्नुभएको छ। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, म सुनिल सिंह।
शुभ नाम? स्वकीय सचिव किन राख्न नपाउने सांसदहरूले?
जेन्जी आन्दोलनभन्दा अगाडि अहिले जुन सरकारमा छन् तिनीहरूलाई स्ट्याटस हेर्दा पनि हुन्छ। तिनीहरूलाई अहिले हिजो सत्ता बाहिर हुँदा लेखेका स्ट्याटसहरू लुकाउन धौधौ भइरहेको छ, पहिलो कुरा त। दोस्रो कुरा, हिजो सत्ता बाहिर हुँदा अरूले स्वकीय राख्दा, अरू सांसदलाई स्वकीय चाहिन्छ, अरू मन्त्रीलाई स्वकीय चाहिन्छ भन्दा तिनी अहिले सरकारमा गएकाहरूलाई ती स्वकीयहरू सिंहदरबारभित्र भ्रष्टाचारको अड्डा अखडा गर्ने ती स्वकीयहरू हुन् भने, भ्रष्टाचारी गर्ने तिनीहरू हुन् भने, दलाली गर्ने तिनीहरू हुन्, बिचौलिया गर्ने तिनीहरू हुन् भने नेपाली जनताले पत्याए। अनि आज उनीहरू सत्तामा पुग्दा, उनीहरू सिंहदरबारभित्र पुग्दा, उनीहरू संसद भवनभित्र पुग्दा उनीहरूको आफन्त चाहिँ के? उनीहरूको आफन्त चाहिँ के? उनीहरूलाई पनि हामीलाई लाग्छ उनीहरूको हैसियत पनि 8 कक्षा फेल हिजो केपी ओलीको भन्दा पनि तल्लो स्तरको देखेर उनीहरूलाई स्वकीय चाहिएको हो। 12 कक्षा पास भएका नभएका संसदहरू संसदमा छन् अनि उनीहरूलाई ब्याचुलर पास स्वकीय चाहिएको हो। त्यो अधिकार छ। आज स्वकीयको नाममा, आज 2/3 बहुमतको नाममा गरिब जनताले, सुदूरपश्चिमको जनताले, कर्णालीको जनताले सिटामोल नपाएर मर्नु परेको छ। त्यही मरेको लासबाट यिनीहरूले कर तिरेर अनि यिनीहरूका स्वकीय पालिदिनु पर्ने हो, यिनीहरूका संसद पालिदिनु पर्ने हो, यिनीहरूलाई विलासीय जीवन गरिदिनु पर्ने हो।
त्यो कुरा स्वीकार्य छैन। त्यो कुरा जेनजी पुस्ताले मान्दैन, नेपाली पुस्ताले मान्दैन, कर्णालीको जनताले मान्दैन, सुदूरपश्चिमको जनताले मान्दैन।
सांसदहरूले सबै कुराहरू सबै ठाउँमा गर्न सक्दैनन्, उनीहरूको लागि स्वकीय चाहिन्छ, म्यानेजमेन्ट गर्न पर्यो, उनीहरूले सबै फोनहरू उठाउनु पर्यो।
राजीनामा दिनुहोस् न। हिजो जान्नेलाई छान्ने भनेको नारा के? हिजो खरानी ग्याङका नाइकेहरूले जान्नेलाई छान्ने भनेर सडकमा मचाएको रडाको चाहिँ के नेपाली जनतालाई झुक्क्याएको हो? त्यतिखेर आफू सत्तामा पुग्नलाई विध्वंस गरेको त्यतिखेर जनताको बहुदलीय जनवाद, जनताको हक अधिकार, कर्णालीका जनताको, सुदूरपश्चिमका जनताको, सीमाका नागरिकको हक अधिकार हामी सुनिश्चित गर्छौँ भनेर स्वकीयहरू भ्रष्टाचार गर्छन्, दलाली तन्त्र गर्छन् भनेर हिजो लखेटिएका खारेज भएको हिजो स्वकीय।
सरकारले भ्रष्टाचार नगरे भयो त लिगल्ली रूपमा स्वकीय राख्न त के ठुलो कुरो भयो भने?
मैले अघि भनेन, हामी सिधा धेरै कुरा छैन, हामी गरिबले सिटामोल नपाएर लासमाथिको कर यो सरकारलाई बुझाएर हामी स्वकीयहरूलाई पाल्नलाई हामी कर तिर्न सक्दैनौँ, हामी त्यो कुरा मान्दैनौँ, स्वीकार्य छैन।
तपाईँले अघि
किन चाहियो स्वकीय? जान्नेलाई छान्ने भने होइन, जान्नेलाई छान्ने भने होइन, जान्नेलाई छान्ने भने हिजोको नारा त उहाँहरूले गर्नु पर्दैन। जान्नेलाई छान्ने भने भए के खानलाई स्वकीय चाहियो? उहाँहरूलाई राजीनामा दिए भइगयो नि। उहाँ कुन सा सर्वसम्मत हो न अजम्बरी कमसा हो र?
राजीनामा दिएर विकल्प को खोज्ने त फेरि?
हिजोको कुरा सुन्नुहोस्, उहाँहरूलाई हिजोको स्ट्याटस लुकाउनु भन्दा विगत हेर्नु परेन। राजीव खत्रीले हिजोमा के भनेको थिए? रवि लामिछानेहरूले हिजो टेलिफोन के अरे एउटा कार्यक्रम चलाउँदा, टेलिभिजन चलाउँदा के भनेको थिए? अनि उनीहरूलाई हिजो भ्रष्टाचार गर्ने, हिजो दलाली तन्त्र गर्ने, हिजो 36 वर्षसम्म यो देश लुट्नेहरूलाई त्यही व्यवस्थाबाट संसद स्वकीयहरूले यो देशमा राज गर्यो भनेर खारेज गर्ने, अनि आज उनीहरू सत्तामा पुग्दा चाहिएको हो स्वकीय? उहाँले राजीनामा दिए भइहाल्यो नि। उहाँलाई हामी भन्छौँ, हामीलाई स्वकीय चाहिँदैन, हामीलाई कुनै सेवा सुविधा चाहिँदैन। यो देशको सेवा गर्न, सीमाका नागरिकको सेवा गर्न, कर्णालीका जनताको सेवा गर्न, सुदूरपश्चिमका जनताको सेवा गर्न हामी तयार छौँ। ल, स्वीकार्न तयार हो?
यदि
उहाँभन्दा योग्य, उहाँभन्दा सक्षम मान्छेहरू पनि सडकमा छन्।
राजीनामा दियो अनि विकल्प को छ देशमा भने कसलाई खोज्ने?
अनि हिजो सुन्नुहोस्,
जनताले बालेनलाई खोजे होइन।
अनि हिजो पुलतिर नमुत्नुहोस् नमुत्नुहोस् भन्ने आशिका तामाङहरू कमसा बौद्धिक भए, थाहा छ उहाँहरूको हैसियत केही पनि छैन। हिजो महानगरपालिकाको मेयर हुँदाखेरि फोहोर व्यवस्थापन गर्न नसक्ने बालेन शाहहरू हिजो महानगरको मेयर हुँदाखेरि महानगरका भित्तामा ग्रेटर नेपालका नक्सा टाँस्ने बालेन शाहहरू आज एउटा सिक्कामा चुच्चे नक्सा राख्नसम्म यिनीहरूको हैसियत छैन। अहिले दलाई लामाका यिनीहरू अन्धभक्त भएर बसेका छन् नि, अनि यिनीहरूको पालिदिनु पर्ने हो यिनीहरूको कार्यकर्ताहरू। काङ्ग्रेस एमाले माओवादीले 36 वर्ष देश लुटे जस्तै खरानी ग्याङलाई 36 वर्ष देश लुट्न दिने हो,
तपाईँले खराने ग्याङ भन्नुभयो, तपाईँले खराने ग्याङ भन्नुभयो, खराने ग्याङ त एमाले काङ्ग्रेसले भनिरहेका छन्।
दिने हो 36 वर्ष देश लुट्न।
तपाईँ पार्टी कुनै पार्टीबाट परिचालित हो?
खरानी ग्याङ एमाले काङ्ग्रेस जसले भन्यो भने खरानी ग्याङ त हो नि। सत्य कुरा भन्न नपाउने हो।
तपाईँ पार्टीबाट परिचालित हो?
सत्य कुरा सहकारी ठगहरू हुन्, खरानी ग्याङहरू हुन्, टिओबीका नायकहरू हुन् भनेर भन्न नपाउने हो।
तपाईँले माइती घरमा
भन्न नपाउने हो भने सुन्नुहोस्, सिंहदरबारमा आगो लगाउनेहरू, संसद भवनमा आगो लगाउनेहरू कहाँ छन् आज? अनि सत्य कुरा फेरि जनतालाई गुमराहमा राख्ने, फेरि जनतालाई पागल बनाउने हो होइन भने सत्य कुरा हामी बोल्छौँ। काङ्ग्रेसले बोलोस् कि माओवादीले बोलोस् कि एमाले बोलोस्, त्यो हामीलाई सहकारीका मतलब छैन।
मलाई जवाब दिनुहोस् न, तपाईँले यसरी चिच्याउन कुन पार्टीले पठाएको माइती घरको सडकमा?
हामी तपाईँहरू भन्नुहुन्छ भने भदौ 23 र 24 गते गोली खान गएका युवाहरू अहिले पनि सडकमा छन्। भदौ 23 र 24 गते कसैले परिचालन गरेर पठाएको हो यहाँ हामीलाई? हामी त घरबाट गोली खान निस्केको हो। अनि पानी बाँड्न हिँडेकाहरूले आज यो देशमा लुटन त गर्न मिल्ने, भ्रष्टाचारको अखडा खडा गर्न मिल्ने, नागरिकता बेच्न मिल्ने, अनि हामीले चाहिँ स्वतन्त्र रूपमा यो देशमा हाम्रो आवाज उठाउन नमिल्ने हो।
हरेक कुरो
परिचालन हुनुपर्छ त्यतिको लागि।
बालेनको निर्णयका हरेक किन विरुद्धमा जानुहुन्छ तपाईँहरू भने?
हरेक कुराको विरोध गरेका छैन। ए सुन्नुहोस्, संसदको रोस्टमबाट यो देशको खिलाफमा बोल्नेहरूको विरुद्ध हामी के ताली बजाइदिनु पर्ने हो? त्यही ताली पड्काउनेहरूलाई, गलत कुरालाई गलत कुरा भन्न नसक्ने संसदहरूलाई अनि स्वकीय चाहियो भन्दैमा आज हामीले स्वीकार दिनुपर्ने हो? सत्य कुरा भन्नु पर्दैन? तिनीहरूको क्षमता छ भने अनि के का लागि यिनीहरूलाई स्वकीय चाहियो? यो कुरा मान्दैनौँ। यदि यिनीहरूले पुरानाको चरित्र दोहोऱ्याउँछन् भने पुरानाको प्रवृत्ति दोहोऱ्याउँछन् भने यिनीहरूलाई पनि हेलिकप्टरमा झुन्डेर भाग्नुपर्ने अवस्था सिर्जना गर्छ युवाले।
तपाईँको
यिनीहरूले गरेको हो हिजो।
आन्दोलन सडकमै सीमित हुने हो कि सम्बन्धित निकायमा डेलिगेसन जान्छ?
हामीले सुन्नुहोस्, हिजो खगेन्द्र सुनारहरू कहाँ थिए? कहाँ थिए? यही माइती घरबाट उदाएका होइनन्। अनि अरू बोल्दा चाहिँ माइती घरमा बोल्दा चाहिँ उनीहरूको आवाज सदनमा पुग्ने, उनीहरूको आवाज संसदमा पुग्ने, सम्बन्धित निकायले सुन्ने। अनि राष्ट्रवादी युवाहरूले, यो देशको नागरिकहरूले, गरिबको पीडा बोल्ने नागरिकहरूले माइती घरमा आवाज उठाउँदा सम्बन्धित निकायमा नपुग्ने भन्ने कुरा हुन्छ? त्यो कुरा हुँदैन।
हिजो सडकबाटै जन्मेकाहरू आज धेरै नेता भए होइन, ती नेताहरूलाई तपाईँले भेटेर सल्लाह सुझाव दिनुपर्ने होला, एउटा प्रक्रियागत हिसाबले जानुपर्ने होला।
उनीहरूले सुन्नुहोस्, उनीहरूले भेट्न पनि मान्दैनन्, भेट्न मान्दैनन्, कसैले पनि भेट्न मान्दैनन्, उनीहरू कसैले पनि भेट्न मान्दैन।
तपाईँहरू जस्तो अघि नाम लिनुभयो तपाईँले, खगेन्द्र सुनार, ज्ञानेन्द्र साई लगायतका नेताहरू छन् नि त।
उनीहरूलाई सत्ताको उन्माद लागिसकेको छ। हामीले सडकबाट भदौ 23 र 24बाट यो अनुहारहरू हेर्नुभयो भने कुसै मन्त्रीको क्याबिनमा हामीलाई सेवा सुविधा चाहिन्छ भनेर नगएका युवाहरू हुन् यिनीहरू। कालापानी गएका युवाहरू हुन्, सुस्तामा गएका युवाहरू हुन्, सीमाका समस्याहरू बुझेका युवाहरू सडकमा छन्। हामीले पटक पटक आवाज उठाएका छौँ। हामीले भनेका छौँ, तपाईँहरू दुई तिहाईको दम्बमा नमातिनुहोस्, दुई तिहाईको दम्बमा नमातिनुहोस्, उम्लिनु पर्ला, उम्लिँदै गर्दा पोखिनु पर्ला, भोलि भुइँमा बजारिनु पर्ला। हामीले पटक पटक उहाँहरूलाई सुझाव सल्लाह दिएका छौँ, नेपाली जनताको, गरिब जनताको हितमा काम गर्नुहोस्, हाम्रो साथ र सपोर्ट हुन्छ भन्दै गर्दा उहाँहरूले गरिबको आवाज बोल्दै गर्दा हाम्रा साथीहरूलाई जेलभित्र गएर थर्काउने उहाँहरू, जबरजस्ती झुटा मुद्दामा फसाउने उहाँहरू, अनि उहाँहरूसँग हामीले सहकार्य गरिदिनु पर्ने हो, उहाँहरूको तेल लगाइदिनु पर्ने हो हात खुट्टामा। त्यो कुरा राष्ट्रवादी युवाले, यो नागरिकले स्वीकार्दैन, त्यो कुरा मान्ने हुँदैन।
हस्, thank you so much.
धन्यवाद।